दिन्छु। मिठो पनि हुन्छ, गुलियो पनि हुन्छ। गुलियो हेयर ओइलिङको लागि आज मैले लिएको छु एडभान्स हेयर ग्रोथ सिरम भन्ने। यो धमिरो लाउँदैन कि।
तिर नलाउने हो यो। ए
ओके साथीहरू, म चाहिँ रेडी भएँ। जाम सेनेमा हिँड्नु। जाम, त्यहाँ पूजा गरेको त्यो फुलहरू पनि रहेछ। ल प्रसाद ग्रहण गरौँ है त। यहाँ त पुरै फलफुलको बगैँचै भएछ हेर्नु त साथीहरू। अब यो के को वृक्ष हो कि ध्यानकुटी लेखेको पनि छ। तपाईहरुलाई पनि हेर्नु होला, यहीँ बोलेको कस्तो खुसी लागेको कि मलाई चन्दा दिदी, मैले हजुरलाई भ्लगबाट चिनेको भन्दाखेरि।
को पनि छु म नानीसँग।
ल आरती लिनु आमा।
रहेछ। मैले तिमीलाई अघि भनेको थिएँ नि, 25 बुझेँ कि मैले।
अठान्स सरले तिमीले बत्ती तिमीहरूलाई बालाउ त भन्नुभएको थियो कि, बत्ती नबालन्जेल नजाऊ है भन्नुभएको थियो कि। पारी त्यसरी ल्याएर रहेछन् कि साथीहरू।
पल्तिर
यसो वारो के सानोमा त किचिन्छु भने। सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। Welcome back to our Chanda Madan vlogs YouTube channel. भजन चलिरहेछ। आज है छ पुसे औँसी। म भर्खरै मर्निङ वाक दौड्दै गएर दौड्दै आएको। आज चाहिँ मैले मोबाइल लगेको थिइनँ, किनभने केही केही टाइमहरू खासमा मैले स्क्रिन टाइम घटाउनेवाला छु, केही केही टाइमहरू आफूलाई दिनुपर्ने हुन्छ। सो म चाहिँ यहाँ दाउरा लिन आएको थिएँ कि चिरुवा दाउराहरू। यस्तो चाहिँ आगो फुक्न एकदम जाति हुन्छ। आमाले चाहिँ गोठे आगो फुक्ने, दुध तताउने, तरकारी पनि यतै बनाउनु छोरी भन्नु छ। कति न्यानो हुन्छ क्या आगोमा बस्ने पकाउने गर्दा। बट यो सुन्दर दृश्यसँगै तपाईँहरूलाई पनि एकदमै पोजिटिभ ऊर्जा आओस् भनेर मैले यहाँबाट भ्लग स्टार्ट गरेको। अनि मैले आमालाई यो दाउरा दिइसकेपछि मैले मधुलाई टिफिन बनाउनु छ। सो बिहानको फ्रेस मर्निङको सुरुवात एकदम बेस्ट तरिकाबाट भयो। कति दौड्यौँ दौड्यौँ, यो पुरै खुट्टा दुखेर यस्तो भयो नि। अनि आज पुसे औँसी हो, पितृहरूको नाममा बत्ती बाल्ने दिन। सो रेप्कामा हाम्रो कीर्तन हुन्छ, भजन हुन्छ। बुवाले चाहिँ बिहान नुहाइदिए पनि गरिसक्नुभयो। मधु टोयलेट गएर आएर फ्रेस भएर उ उ उ उ त गुड्दै मेरो कुटरी ए किन त त्यस्तरी आएको? ए मेने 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 जाडो भएर यहाँ त आगोमा हो नि त। ल ऐनामा नि ऊ त्यहाँ गोठा बस्छ। ल
हिँड्नु न।
यस्तो गर्छ टोयलेट जाँदा जम्मै कपडा सपडा फालेर जाने हो के अरे, अनि जाडो हुन्छ। ल ल ल ल बस बस।
जाडो भयो
पल्तिर भाइले जम्मा सकाउँछ, यहाँबाट जम्मा त्यहाँ
हाम्रो फेरि वरिपरि पनि सबै त्यस्तै छन्। बस बस त।
जाडो भयो।
ए आगो ताप बाबा। ओके, हाम्रो पल्तिर भाइको खुट्टामा के गढेछ बिचरा, पाकेछ। त्यहाँबाट त रोएर बिचरा कति गाह्रो भयो, कति गाह्रो भयो उसलाई।
त्यो दुइटै औँलाको अन्तर आएछ कि।
के यो कसैलाई पनि यो पाक्ने गर्ने त नभओस्, कम्ता दुख्दैन र।
मलाई हिजो यहाँ गोडो पनि गाडावाला प्लान्ट रोप्नु भएछ को दाइले हो, ल्याउनु भएको थियो के अरे त्यो प्लान्टेसनमा, कि त स्कुलकै होला
छ्या कहाँ
मलाई त्यस्तो हिजो कति गरे
होइन, त्यहाँ उसको अरे हेलिरहेको थियौँ। अनि त्यसपछि चाहिँ यहाँ ऊ यति यहाँ र यहाँ उस के अरे उस यहाँ दुइटा यहाँ दुइटा गरेर चारवटा गऱ्यो।
कहाँ गढ्यो?
अनि उस के अरे झन् धन्नले धेरै भित्र गएर चाहिँ यति यति छुवाएर चाहिँ यस्तरी यस्तरी निकाल्न मिल्ने रहेछ।
निकाल्यौ, निक्लियो काँडा।
अनि निकाल्यो, निक्लियो।
ल ल त काँडा रह्यो भने फेरि पाक्छ के। हिजो थोरै रोएन नि रिदम भाइ मधु, तिमीले देखिनौ बाबा, म त सुन्न नसकेर गतिले पाकेछ के खुट्टामा। स्कुलै गएको होइन रिदम बिचरा, कम त गाह्रो भएर।
गएको
त्यो पनि खुदो राखेर बनाइदिन्छु, मिठो पनि हुन्छ, गुलियो पनि हुन्छ। गुलियो मनपर्छ मधुलाई, यो चाहिँ हेल्दी गुलियो भयो, त्यही भएर। माताश्री तपाईँलाई पनि बनाइदिउँ यस्तै रोटी?
बनाउनु त होला अलिकति पिठो पनि मिसाउनु थियो।
होइन, पहिला छुट्टै फापरको बनाइदिन्छु बाबुलाई, हामीले मिसाएर खाम्ला सबै है।
हुन्छ।
ए यो चिनीकै रूप हो नि त, त्यही भएर पिँधा लागेको यी के डढे जस्तो भइभइआएको।
मधुरो बनाइदेऊ त्यहाँ पनि।
के ल ल, अर्सा रोटी मधुको फेभरेट हो के। अर्सा रोटी त मधुलाई एकदमै मनपर्छ, त्यही भएर यो टेस्टमा अर्सा जस्तै भयो। यति भएपछि यति खुसी हुन्छ। आज तिलको लड्डु राख्दिनँ, दिनकै दिँदा पनि गर्मी हुन्छ क्या, दुध पनि खान्छ नि त, क्याल्सियमका लागि हो। यसैमा छ खुदो भनेपछि तिलको लड्डुहरू केही पनि राख्दिनँ आज, खानु न।
मैले त खाने इच्छा क्या त्यो रोटी।
साथीहरू, हिजो टेबल कलरिङको काम त्यत्तिकै थियो नि त, बाँकी भयो के। सो पुसपास त हिजो गरेको थियौँ। सो बुवाले अलिकति कलर गर्दै हुनुहुन्छ, म पनि लाग्छु। त्योभन्दा पहिले मैले चाहिँ हेयर ओइलिङ गर्नेवाला छु, किनभने एकैछिनपछि म नुहाउँछु। अनि हेयर ओइलिङको लागि आज मैले लिएको छु एडभान्स हेयर ग्रोथ सिरम भन्ने यो छ। त्यसपछि यो मैले बनाएको ओइल अफकोर्स।
सो यो दुईटा मिक्स गरेर मैले चाहिँ मसाज गर्छु पहिला बालमा, त्यसपछिबाट अनि कलरिङको काम गर्ने, सँगसँगै भ्लगिङ पनि गर्छु। आमा आमा परो ओके, कपास होला नि अलिकति, कपासका बत्ती काटौँ, बत्ती लैजाउँ ल, बत्ती लैजाउँ ल।
यो कहाँ राख्नुहुन्छ त?
हजुर
यो कहाँ राख्नुहुन्छ त?
यसलाई हाम्रो रुममा यो खासमा चाहिँ यो बाबुका यसो किताबहरू के
बाबुलाई हाल्ने,
त्यो
सबै यसैमा राखिदिने के,
त्यो माथि पनि राख्ने, उता पनि राख्ने।
यो त यहाँ त दराज छ नि हजुरको कोठामा त, कसरी आएको?
यता साइडमा के पहिलाको टेबल थियो है, हो त्यहाँ खाली छ नि त, त्यहीँ राख्ने हो।
यो त छ।
त्यहाँ राखेपछि कपी
अनि यसको कलर पनि मजाको राम्रो कलर आउँछ फेरि।
कस्तो कलर
यही के यो?
यो ठिक छ,
यही कलर राम्रो हुन्छ कि।
ल ल ठिक छ के।
के ठाउँको हो खै यो कलर?
यो इनामेल हो क्या आमा खासमा, यो धमिरो लाउँदैन के, काठलाई बचाउँछ के यसले,
ए किरो नलाउने हो यो। ए त्यो रहेछ। ए तेल चाहिँ रहेछ।
काठलाई बचाउँछ। यो कलर लाउनुभन्दा पहिल्यैको हो के, कलर पनि राम्ररी बस्छ के यसमाथि लगाइदिने हो भने। साथीहरू मेरो पोसाक हेर्नु न आजको।
अगरबत्ती लगाउँछु हो त।
यो कुर्ता तपाईँहरूलाई थाहा छ कि छैन, दिदीबहिनीहरूले तिहारमा दिनुभएको गिफ्ट हो यो। माताश्री पनि रेडी हुँदै हुनुहुन्छ, म चाहिँ नुहाइधुवाइ गरेर कपडा चाहिँ लगाएँ। यो अलिक ठुलो छ, लामो पनि छ, I know तलैसम्म लत्रिनेवाला छ, बट the problem is कुनै पनि कुर्ता मलाई पोहोर सिलाएको कुनै पनि मिल्दैन, न जाडोको न गर्मीको, फुट्ला हुन्छ पटपट्टी। 3-4 जोडी ट्राई गरेँ, हैरान भएर म थाकेर लास्टमा यही एउटा रहेछ, thank God यही लाएँ। ठिकै छ, नयाँ हो, चोखो पनि भयो अनि कम्फर्टेबल छ लाउँदाखेरि। ओके साथीहरू, म चाहिँ रेडी भएँ। के थियो, जाऊ हिँड्नुहोस्।
ठिकै छ, कहिले आउनु?
मेरो साइलो आन्टी, उहाँ आन्टीको बेस्ट फ्रेन्ड हो।
अस्ति आएको। एक
उहाँ आन्टी मैले भनेको थिएँ नि, मेरो साथी दिपाको मम्मी हो के, त्यही काठमाडौँबाट आउनुभएको।
अब नम्बर घर फुर्सद घर त्यहाँ भाउ आउनु छ। सामान जति ल्याएको लखा लिङ्ग छ सबै ल्याएको, भित्र र बाहिर त्यहाँ खुट्टो राख्ने ठाउँ छैन, यिनीहरूलाई थाहा छ। चाउडा कोठा हिजो रङ गरियो, अब त्यो भित्र बाहिर, भित्र पनि बाहिर, बाहिरका त्यसै बाहिर
त समेट्न चाहिँ एक महिना लाउँछ त समेट्न। सेनियामा जाम तल,
आउँ सबै कलर गरियो हिजो, थन्क्याउने बाँकी छ।
कोठा कलर गरेर रेडी गर्नुभएको ट्याकटुक।
जाम
जाम सेनियामा हिँड्नु हो।
अरू
सेनमा ठिकै हुनुहुन्छ के अरे?
सबै सन्चै छौ के?
ल गयौँ हामी त्यसो।
ल त
ल ल ठिक छ।
ए ल ल,
अरू बेला बुवाले खाना हामी पनि त यति बेला यो खाना खाने।
म पनि त्यहाँ गएर सबैलाई देख्छु भनेर यिनीको घर त कस्तो छ कस्तो।
एक महिनासम्म अब सफा गरे गरे हो के।
त्यही हो।
सामान बाहिर।
आइयो साथीहरू, भजन त गाह्रै छन्, माथिसम्म नसुन्निएको रहेछ के।
यहाँ नसुनिने। पहिला यसो जाऊँ, हरे कृष्ण गरौँ तल गएर।
काली गण्डकीमा जाम र हरे कृष्ण गरेर जाम। यहीँबाट सिधै जाम, त्यहाँ पूजा गरेको त्यो फुलहरू पनि रहेछ, त्यहीँ पूजा गरेर फर्क्यौँ।
फुल त छन् यहाँ।
होइन के पूजा गर्नलाई जहाँ पूजा गरे छन् त्यहीँ जाम। हर हर काशी सकियो यहाँको। अब माथि मन्दिर दर्शन अनि कीर्तनमा है त।
भगवान रामचन्द्र सुखहरू पाउँदा, लक्ष्मण सुखहरू पाउँदा, राजा
अब चाहिँ प्रसाद खान पर्छ है। प्रसाद, ल प्रसाद ग्रहण गरौँ है त।
बच्न सकिन्छ, तर मित्रबाट बच्न कहिल्यै सकिँदैन। यो कुरालाई ध्यान राख्नुहोला। शत्रु छ भने डराउन पर्दैन, शत्रुसित आफै बचिन्छ, तर बच्न कसित सकिन्न? मित्रसित सकिन्न। हेर्नुहोस्, मित्रले शत्रुसित हो, साँपले टोक्छ भनेपछि त्यसको नजिक गइँदैन, त्यहाँ सतर्क भएको भई यो शत्रु भने आज पनि सतर्क, भोलि पनि सतर्क।
यहाँ त पुरै फलफुलको बगैँचै भएछ हेर्नु त साथीहरू। यो अम्बा कति फलिया थियो अरे कि होइन आमा? अम्बा फलिया थियो अरे नि अहिले।
कति थियो अरे, कति?
अनि कति थियो अरे यो अहिले?
हिमाल बालले लान थियो।
भ्याइएछ के खै?
अब त भएन पऱ्यो नि।
यहाँ ध्यान कुटी छ
3 महिनासम्म फल्यो।
3 महिनासम्म।
कार्तिक मङ्सिर पुससम्म हो त।
ल राम्रो छ गाइस यता। दाइले कता खुर्सानी लगाएको भनेको? आँप अम्बा। अब यो के को वृक्ष हो? हेर्नु त साथीहरू, मलाई त नामै थाहा भएन त्यसको त। के को वृक्ष हो यो? कस्तो झ्याम्म छ त। के को बुटो आमा? तलबाट फेरि धमिरो गएर त्यस्तो भइछ लौएर।
होइन, नस्पाती
के होइन नासपाती त
नस्पाती होइन, सुन्तला पनि होइन।
होइन, होइन सुन्तला होइन, अर्कै के बुटा हो। यी सुन्तला त यहाँ रहेछ त। हेर्नु त कस्तो छ यता। यो चाहिँ ध्यान गर्ने कुटी, ध्यान कुटी लेखेको पनि छ। हाम्रो घर आइरहनुहुन्छ नि दाई, दुर्गा दाई, बुवा दाई गफ गर्ने। बुवा पनि आउनुहुन्छ कि यहाँ ध्यान गर्न? नमस्ते नमस्ते। ल
त्यहाँ उ गर्नु त हो त लाइट
लाखबत्ती बाल्ने बेला भयो गाइस।
ल समाउनु टपर।
झोला छ कि कता? साथीहरू, आजको लाखबत्ती उहाँ आमाले लिएर आउनु भएको। अनि तपाईँहरूलाई थाहा छ, उहाँ आमा चाहिँ मेरो आमाको साथी पनि हो पहिलेदेखिको।
हो।
हामी अस्ति मामा घर जाँदाखेरि बाटोमा तल्ला पोखरा भन्ने ठाउँमा अम्बा खाएको थियौँ नि, उहाँ आमाको घर त्यहाँ थियो कि पहिला, अहिले यहाँ तल झर्नुभयो, थुप्रै वर्ष भयो झरेको पनि।
अनि बत्ती त ल्याउनु भयो।
भयो तर जुठा सुत्केर परेको थाहा पाइयो कि गाउँमा। त्यसपछि उहाँले चाहिँ बत्ती बाल्न हुँदैन भनेर हामी जति पनि छोरी चेली भान्जीहरू थियौँ उहाँहरूले बाल्नुपर्छ भनेर हामी यहाँ सामेल भयौँ।
बिहान पूजा आरम्भ भयो, दिउँसो जुठा परेको थाहा पाइयो।
त्यसैले म लगायत जति छोरी भान्जीहरू आएको थियौँ, एकजना भान्जी आएथिन्, तिनले मेरो भ्लग हेर्ने रहेछ अनि मलाई चिनेको रहेछ कि फेरि कस्तो नजिक आएर हक गरे कि मलाई यति खुसी लागेको थियो। भर्खर देखाउँछु है म तपाईँहरूलाई पनि, हेर्नु होला, यहीँ बोलेको पनि छु म नानीसँग।
कस्तो खुसी लाग्यो कि मलाई।
चन्दा दिदी मैले हजुरलाई भ्लगबाट चिनेको भन्दाखेरि। हेलो,
मम्मीले नि हेर्नुहुन्छ अब मलाई।
हो मम्मीलाई पनि हेलो भनिदेऊ। हल्लाखोरले केही सुन्ने होइन। हजुर
10,000 पनि धेरै दुन्दो रहेछ कि
धेरै जाउँ। यस्तो मलाई चलाउन लेखेको फेरि होइन। हजुर भाग्य त होला नि होइन। ल आरती लिनु आमा, आरती। ल ल ल राखे, खिचिसकेछु, खिचैछु खिचैछु। हजुर सबै खिचैछु के। ल ल ल ल पठाइदिन्छु। जय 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 जय।
व्यक्तित्व ज्ञानेश्वर पाण्डेज्यूलाई केही शब्दहरू राखिदिनको लागि विशेष अनुरोध गर्दछु।
कोही चिनेको रहेछ र?
जय होस्।
पारी त्यसरी ल्याएर रहेछन् कि साथीहरू, थुप्रैजना बसेर त्यहाँ पनि हुल छ कि हेर्दै हुनुहुन्छ। कोही चिनेको रहेछ र? को रहेछ र?
हेराउने कताहरू बुढाहरू मेरो
अब तिमी बुवा जो रहेछ।
त्यो नेपाली कला खोजेका आर्मी परीका हिमालय बुढा मरेर कहिले आजै मरेर त होला नि, अनि त्यही भएर त त्यही सबै उठेर उस गरे नि त।
श्रद्धा टक्र्याएर यो कार्यक्रम सफल बनाउनको लागि उपस्थित हुनुभएका आदरणीय भक्त महानुभावहरू, यहाँहरू सबैले आफ्ना पितृको लागि र समग्र
त्यही भएर त हामीलाई हामीहरू सामेल हुन्नौँ,
त्यही भएर
पितृहरूको लागि जुन खालको
त्यही
हामीहरू सामेल
यहाँहरूले
भएर रहेछ मैले
हुन्नौँ।
श्रद्धा देखाउनु भएको छ,
तिमीलाई अघि भनेको थिएँ नि 25
अठाइस
अवश्य पनि हाम्रा
बुझेँ कि मैले।
सरले तिमीले बत्ती तिमीहरूले बालाउ त भन्नुभएको थियो कि, बत्ती नबालन्जेल नजाऊ है भन्नुभएको थियो कि मलाई।
पितृहरूबाट तपाईँ हामीलाई आशीर्वाद मिल्नेछ। किनभने स्वच्छ
त्यही भएर छोरी
त्यही भएर कि
मनले, पवित्र मनले, पवित्र साथ गरिएको
ऊ भान्जी यिनीहरूलाई मात्र सामेल गराउने भनेर
नेपाली काले त्यहाँबाट साउकाले
श्रद्धा पितृहरूको लागि सबैभन्दा पुण्य हुन्छ भन्ने कुरो छ।
जुठा परेको भएर गाइज। अनि ठ्याक्क हामी जति पनि छोरी भान्जीहरू यहाँ सामेल थियौँ उहाँहरूले मात्र बत्ती बाल्ने चलाइदेऊ भनेर भन्नुभएको थियो कि मलाई।
त्यसर्थ यो कर्मको लागि जसले जहाँबाट जसरी सहयोग गर्नु भएको छ, यहाँहरू सबैलाई हामी कार्यक्रम सफल बनाउनु पर्ने भएको हुनाले चरणहरूमा हामीले
अनि हामीले बालेको सबैले। एउटा मिर्मीको भयो, एउटा फेरि तराईतिरको आजै यही छ के, दिउँसोतिर आइछ कि थाहा पाएको,
दुईटा
गरेका छौँ। यहाँहरू।
दुईवटा आइछ कि आज जुठो। त्यो मिर्मीका तरकारीवाला दाइ पनि जानुभयो स्कुटीमा, 5 लाखको स्कुटीमा।
ए अँ
ती मिर्मी ट्याक्कै बिचमा छ है तरकारी पसल, हामीले तरकारी ल्याइरहने ठाउँ।
दाउरा कस्तो
हे त दाउरा ट्र्याक्टरमा भोरी छ के मान्छे हेर्नु त। अँ हुन पर्यो, बुवाले हेराउने चेराउने सबैले त भन्थे नि कति पुर्याउनुहुन्छ भनेर।
मान्छे त हुनु पऱ्यो नि त, हेराउने बुढा
हेत्ते म जान होला भनेको कसम हेराउन के त्यही हो।
म कोहोरो गरेर चिना बनाएर आइकिन, तिनवटा चिना बनाएर
अनि त्यो बुवा त बेसन बुढा हुनुभएको थियो कि होइन र?
ठिकै होइन, पातला पातला गोरा थिए, म त पोहोरै गएर हेराएर आइकिन।
के जाम्ला भन्दा भन्दै भयो जाम हिँड्नुहोस् क्यार।
घटे अहिले जो यही
घटे यहाँ त अटाइना छ
गाइस साइलो अङ्कल कहाँ छौँ कि हामी आउँदा आउँदै
कुन्नी कतिवटा खान अहिले कतिवटा खान कुन्नी
त्यो ठुलो बाख्रा मैले दुई तिनचोटि आएर देखेको रहेछु, बाटो देख्नु रहेछ कति ठुलो भन्नु धेरै छन्, कतरा छन् कि हेर्नु न।
5वटा यहीँबाट नलाने यहीँबाट हामीले नदिनु भनेको थियौँ त्यो पार्टी।
भाउजू त ठुलो पाटो देखेर अचम्म परे परे गर्नुभयो। म त्यसको नजिक जाँदा म आफै डराउँछु, त्यही भएर बाहिर बनाएको। ए भाउजू गालै समान भयो, अरू दुईटा पनि उत्रै उत्रै हुन थालेछन्।
हेर्नु नि त्यो कत्रो
त्यसलाई त कुडो पनि एक पाथी चाहिन्छ एकचोटिमा। कुखुरा कुद्दिने कता किदिने भयो क्या कुखुरा अब त्यही भएर दुगुर्छन् त्यो आयो भनेपछि।
पानी पऱ्यो कि
बाख्रा पनि कति ठुला हुन् के।
हेर्नु नि
औ त्यही कुखुरा दुगुरी खान् त्यही।
कत्रो सानो चलाउने रहेछ नि।
ए कौनालाई कुदिने हो भन्नुपर्ने।
ए हेर्नु सबै हिँड्न लाग्यो त्यो
कत्रो छ के त्यो त।
कत्रो बाख्रा पो उत्रै भयो क्या।
औ हाल्ने
खाना हो।
मेरो यो भन्छ क्या त्यसले खालि थोरै भनेका यति हुन् भनेपछि भाउजू आफै बुझ्नुहोस् धेरै भनेको कति होला,
यो भोलि
कति बेच्नु हो कि साँच्चै हो।
हो
अँ थिए के थिए सानो हामी आउँदाखेरि पनि कति थिए।
पछि थिए
खाँदा लडेर
त्यो खोरड निक्लिँदा त डरै लाउँछ कि एकचोटि त हुल हुल निक्लिँदा त। हेर उम्मिएको हेर्नु त क्यारो पुर्याउने हो, त्यही भएर त नि भारीको भारी ल्याएर फाल्नु भएको, दुईटा भारी बाटा फाल्नु भएको।
उहाँ दुईटा बारी त्यसै रहेछ न भित्र कति छ।
घाँस काटेको काटै हो कि अनि त्यस्तरी खाने हुने हेर्नु त। त्यही भएर त त्यति ठुल्ठुला ठुल्ठुला बा यो त भइ तिनवटा चारवटा पाउँछ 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 हौ, 4-5 वटा त पाउँछ होला।
अब त्यो बाख्राले हो खाना उहाँ हामी पछि पैसा
त्यो यसो वारो के सानोमा त्यो किचिन्छु भने
त्यो ठुलाले हान्यो भने त एकैसाथ आउनु त्यो त सुन्दा नै मर्छ,
ए त्यो सुन्दा त मर्छ, त्यहाँ त बच्न गएको त
लोभी रहेछ कि जसले
बाँच्न पनि पर्यो नि। त्यो हेर्नु न सुरक्षित भयो नि त्यहाँ घाँस त।
तिनीहरूले खायो मलाई दिएनन् भनेर गएको के त।
हो के हो बाघ हो। यहाँ चाहिँ पानी चाहिएको थियो, कति राम्रो हुने भयो यो, मस्त फल्छ यो, धेरै समय टिपिरहन पाइन्छ यो ब्रोकाउली। त्यस्तै लक्षण दियो के बुवा। यो खाने होइन मकै के
के छ? ए मकै खानुहुन्छ नि, किन नखानु पर्ने?
चढाएर खाने हो कि
पोल्ने, पोलेर त्यहाँदेखि पछि मन्दिरमा लगेर अलिकति चढाइदिने, त्यहाँबाट अरू खाने, त्यही त हो।
चढाइदिने होइन, त्यही हो नि। के हो माताश्री? ए क्लिप मधुप्रसाद आएर होमवर्क गर्नुभएको रहेछ।
त
हामी बाटोमा आउँदा आउँदै आउनु भएको थियो। आज शुक्रबार म यस्तो भयो नि बिहान दौडेको भएर। माता थोरै चाय खाता, थोरै चाय खाता या नखाता? हेर न मेरो स्वेटर देखेपछि कति मुस्कुराउनुहुन्छ कि अझै मन पर्यो होइन हजुरलाई, हो कि नै? हजुर हजुर बेबी
क्रियाकलाप गर्ने हो।
गर्ने हो गर्ने हो, पख रेस्ट गर्न देऊ, यति चिया खान देऊ, त्यहाँबाट क्रियाकलाप गर्ने हो।
प्लिज गरौँ न।
हो कि गर्ने हो गर्ने हो। बाबुलाई पनि सम्पूर्ण पितृहरूको आशीर्वाद। आज त हामीले पूजा गरेर आएको नि छोरी, बत्ती बालेर आएको।
बत्ती बालेर आएको नि। हो कि।
खै त नमस्ते गरेको? आशीर्वाद।